हामी मतदान गरेर तपाईलाई विजयी गरेर पठाउँछौँ भन्नुभयो भने म निर्वाचन लड्छु, किनभने मैले निर्वाचन लड्ने भनेको मेरा इच्छाले होइन, झापा 5 वासीका इच्छाले हो। झापा 5 निवासीहरूले तपाई निर्वाचन लड्नुहोस्, खुट्टा नकमाउनुहोस्, हामी छौँ भन्नुभयो भने मैले निर्वाचन नलड्नु पर्ने कुनै अयोग्यता छैन र यो देशको भाग्य भविष्य परिवर्तन गर्नका लागि मैले गर्न सक्ने सबै चिज गर्न सक्छु। त्यो त झापा 5 मा चुनाव लड्ने भएकाले चाहिँ त्यो झापा 5 का वासीहरूले मलाई तपाई चुनाव लड्नुहोस्, हामी सबैले तपाईलाई जिताउँछौँ भने तपाईको प्रश्न ठिक कि मेरो उत्तर ठिक हुन्छ। म चुनाव लड्न झापा 5 जान्छु, झापा 5 का नागरिकले जेसुकै गरून् मैले भने तपाईको कुरा ठिक। म झापा 5 वासीलाई सोध्छु, उहाँहरूले चुनाव लड्न आउनु भन्नुभयो भने तपाईको कुरो बेठिक
तर तपाईँले यसो भन्नुभयो भने चाहिँ रास्वपाको विधान विपरीत भएन, प्राइमेरी इलेक्सन हुन्छ त्यहाँ त। फेरि तपाईँ आफै जनताले भन्यो भने आउँछु, नत्र त्यो भन्न सकिन्न भन्नु।
होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा जनताले मागेको व्यक्ति उठाउनु हुँदैन भन्ने छैन, त्यसैले त्यो विधान प्रति म
जनताले त निर्वाचन पछि के गरे भन्ने कुरा त्यो फेरि ढिलो लाउने कुरा हो, अगाडि नै भन्छ नि त।
पहिला कुरा तपाईलाई म निर्वाचन के हो भनेर बुझाउँछु, यो बुझाउन थाहा पर्नु।
के के पढाउनु पर्दैन क्या?
सुन्नु न, मैले नपढाए कसले पढाउने? निर्वाचन पढाउने व्यक्ति म हो। निर्वाचनमा
निर्वाचन पढाउने व्यक्ति तपाईँ हो, त्यसो भए हो
हो, पहिला सुन्नु, किन नहुनु? निर्वाचनको कानुनमा मैले अध्ययन गर्दा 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 गरे मान्छे म, अनि मैले नबुझाए कसले बुझाउनु? सुन्नुहोस्, पहिले निर्वाचन त्यही त, निर्वाचन भनेको पहिला सुन्नुहोस् है, निर्वाचन भनेको चाहिँ प्रश्नपत्र लिकेज भएको एक्जाम हो।
बुझाउनुहोस् न त, बुझाउनु।
सुन्नु न,
तपाईँ सबैभन्दा पहिला प्राइमेरी इलेक्सन जित्ने कि हार्ने भन्ने दोधारमा हुनुहुन्छ, तपाईँ फेरि त्यहाँ इलेक्सन जित्नेको कुरा गर्दै हुनुहुन्छ तपाईँ।
पहिला तपाईँ मेरो प्रश्नको उत्तर त दिनुहोस् न। त्यो के दोधार होइन के, पहिले इलेक्सन बुझ्नुहोस् न, इलेक्सन के हो कि तपाईँ भनिराख्ने भने म सुन्छु।
त्योभन्दा पहिला तपाईँको प्राइमेरी इलेक्सन आउँछ क्या,
त सुन्नु न, त तपाईँले भनिराख्नु नि त, अनि म उत्तर दिन्छु। प्रश्न
प्राइमेरी इलेक्सनमा जित्ने कन्फर्म हो?
तपाईँले त्यो प्रश्नै नगर्नु मलाई। तपाईँले गर्ने प्रश्नमा
यहाँ इलेक्सन पढाउने यहाँ विषय होइन क्या, तपाईँ प्राइमेरी इलेक्सन जित्नुहुन्छ कि नै भन्ने पहिला त्यो प्रश्न, त्यसपछि इलेक्सन।
तपाईँको प्राइमरी इलेक्सन हुनका लागि कम्पिटेटर चाहिन्छ नि मित्र।
कम्प्युटर त आइहाल्छ नि,
को तपाईँ हो?
तपाईँकै सहकर्मी हुन्छन्, मित्रहरू हुन्छन्, नाम तमाम छन् नि,
को नाम ल्याउनु त? त्यो चाहिँ सर्वसम्मत
स्वयं रवि लामिछाने हुन सक्छन्, स्वयं बालेन शाह हुन सक्छन्, नाम आइरहेका छन् नि।
हो। तपाईँ याद रहनुहोस्, तमाम नामहरू आयो भने राष्ट्रिय स्वतन्त्र पार्टी यति लोकतान्त्रिक पार्टी छ। पहिला के हुन्छ सुन्नुहोस् न, म फेरि एउटा कति
हो, त्यही एकदमै विधिसम्म चल्या पार्टी छ भनेर त्यही कुरा उठाइरहेको छु त।
मैले
प्राइमरी इलेक्सनमा तपाईँ चयन हुने टुङ्गो छैन, तपाईँ इलेक्सनका कुरा गर्दै हुनुहुन्छ पछि।
सुन्नुहोस् न, तपाईँ यसो गर्नुहोस् कि तपाईँ नि भन्नुहोस्, होइन भने मेरो उत्तर चाहिँ पुरा सुनेर तपाईँ फेरि प्रश्न गर्नुहोस् है। म तपाईँका 100वटा फेरि
इलेक्सन बुझाउने यो ठाउँ होइन क्या, इलेक्सन कसरी हुन्छ भन्ने बुझाउने ठाउँ यो होइन, मात्रै त्यो कन्फर्म कुरा गर्नु, त्यो भएर
तपाईँ सुन्नुहोस्, तपाईँ यसो नगर्नुहोस्, किनभने यो देश हो। यहाँ अहिले समस्या यो देशलाई कसरी निकास दिने भन्ने छ। अहिले ठट्टा गर्ने बेला पनि छैन, मजाक र मस्करी गर्ने बेला पनि छैन। अहिलेको यति सिरियस अवस्था छ यो देशको, जेनजी विद्रोहले यो देश समाप्त भयो। तपाईँहरू ठट्टा नगर्नु न।
ठट्टा होइन नि, प्रश्न हो नि, कसरी ठट्टा हुन्छ भने?
प्रश्न हो, अब प्रश्न गर्नुहोस्, सुन्नुहोस्। प्राइमरी रास्वपाको के हो पहिला सुन्नुहोस् न। पहिला उम्मेदवारका लागि आह्वान गर्दाखेरि धेरै नाम परेर फेरि ल अरू प्रश्न
तपाईँले अहिले यो कुरा गर्दै गर्दा प्राइमरी इलेक्सनलाई सिधै कोल्याप्स गरिदिनु भयो क्या तपाईँले।
सुन्नुहोस् है, एकैछिन यज्ञमणिजी,
तपाईँ मसँग प्रश्न गर्नु होला। हजुर।
करिब 35 मिनट बोल्नुभयो तपाईँले।
अन्तत केपी शर्मा ओलीको अपदस्थ भयो। यो केपी शर्मा ओलीको अपदस्थ कुनै राजा महाराजाहरूको समाप्ति भन्दा कम थिएन। मैले यो उहाँका लागि कुनै रिस रागका कारणले भने होइन। त्यही राजनीतिक दलको साथीहरू मञ्चमै हुनुहुन्छ, म उहाँहरूलाई आज अपिल गर्छु। हो, म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भए पनि तपाईहरूको महाधिवेशनमा कम्तीमा तपाईहरू तल्लो तहका नेताहरूले विचार गरेर केपी शर्मा ओलीलाई पार्टी सभापति बनाउनुहुन्न भन्ने आशा थियो।
त्यो मेरा लागि होइन, यो देशको भाग्य र भविष्यका लागि थियो। तपाईहरूले घात गर्नुभयो केपी शर्मा ओलीलाई फेरि निर्वाचित गरेर। स्मरण रहोस्, नेपाली जनताले फ्याँकेको व्यक्ति बोकेर हिँड्दा यो देशमा नेता हुन्छ भन्ने कसैलाई लाग्छ भने त्यो दिवा सपना हो। 7 सालमा राणाले सकेनन्, पञ्चायतमा राजाले सकेन, बहुदलमा बहुदल विरोधीले सकेनन्। अब तपाईहरूले यो देशलाई ब्रह्मलुट गर्न सक्नुहुन्न। अब अझै पनि म नेकपा एमालेका आम सदस्यहरूलाई अपिल गर्छु, तपाईहरू परिवर्तन चाहनेहरू जति हुनुहुन्छ आउनुहोस्, विकल्पमा बसौँ, छोड्नुहोस् त्यो घर, त्यो सम्भव छैन। खड्गप्रसाद ओलीको निरङ्कुशवादमा बाँचेर यो देश न परिवर्तन हुन्छ, न यो देशको भाग्य परिवर्तन हुन्छ, न नेपालीले शान्ति पाउँछन्, न यो देशमा विकास उन्नति समृद्धि हुन्छ। कुनै पनि सम्भव छैन। एकचोटि ठन्डा दिमागले सोच्नुहोस्, उहाँ प्रधानमन्त्री हुँदा के कस्ता तिगडम गर्नुभयो, उहाँले यो देशकै लागि बेइमानी गर्नुभयो। हेर्नुहोस्, उहाँले हामी झापा 5 वासीलाई त यतिसम्म बेइमान गर्नुभयो कि देशको ढुकुटी दोहन गरेर विकासका नाममा एउटा अलिसान टावर बनाइदिनु भयो, जो अनकन्टार कुनामा लगेर आज त्यो छेउछाउका हामी हाम्रा बुवा आमा दाजुभाइहरू बाख्रा चलाउन जानुहुन्छ। अनि बेला बेला अस्ति सुन्दै थिएँ मैले झापामा गरेको विकास, अनि खोइ गरे त विकास। आज पनि रत्तखोलामा मान्छेहरू बग्नु परेको छ, आज पनि हुम्से र दुम्सेमा हात्ती आतंकमा बाँच्नु परेको छ, अनि आज पनि हुलाकी राजमार्गको एउटा पुल नबनेर जस्ताको तस्तै बाँच्नु परेको छ त। किन ती काम गर्यो भने भ्रष्टाचार हुँदैन, भ्रष्टाचार भएन भने देश दोहन हुँदैन। देश दोहन गर्न र भ्रष्टाचार गर्नका लागि केही माफियासँग मिलेर एउटा टावर बनाउँछु, टावरमै बसेर म चाहिँ राज गर्छु भन्ने तपाईँको सपना सक्यो। नेकपा एमालेका साथीहरूलाई म आज अपिल गर्छु, यो देश लोकतान्त्रिक मुलुक हो। मेरा देशका धेरै शहीदहरू भए लोकतन्त्रका लागि, विधिको शासनका लागि, नागरिकको सर्वोच्चताका लागि। को हो केपी शर्मा ओली? यो देशको संविधान मान्दिन भन्ने, यो देशको कानुन मान्दिन भन्ने, यो देशको विधि मान्दिन भन्ने। त्यही व्यक्तिको नेतृत्वमा तपाईँहरू बस्दाखेरि तपाईँहरूलाई कति अप्ठ्यारो होला। म अपिल गर्छु तपाईँहरूलाई, उहाँलाई कार्की आयोगले बोलाइराखेको छ। एमालेका साथीहरूलाई भन्छु म, मेरो सभापतिलाई पनि यो देशको कानुनले बोलाएको थियो, भलै प्रतिशोधमुखी थियो, अगाडि लागेर बसेर मेरो सभापतिलाई राज्यलाई जिम्मा लगाए त। हिम्मत राख्नुहोस् तपाईँहरू पनि। नेकपा एमालेको भविष्य देख्न चाहनुहुन्छ भने तपाईँहरू पनि जसरी मैले मेरो सभापतिलाई राज्यले अनुसन्धान गर्छु, राज्यले बुझ्छु भन्दा अगाडि लागेर गएर बुझाएँ, तपाईँहरू पनि तयार हुनुहोस् र बुझाउनुहोस्, बयान गराउनुहोस्। नागरिकका जन्मिँदै गरेका युवाहरूको कोखमा भट्टाभट बन्दुक हानेर नागरिक मारेको विषयमा बुझ्न पनि यो राज्यले नपाउने कुन संविधानमा छ, कुन कानुनमा छ, कुन विधिमा छ? लोक लजायो। नेकपा एमालेका कार्यकर्ताहरूको अनुहार छोप्ने दिन भयो। तपाईँहरूले भन्नुहोस्, भन्दा उहाँले टेर्नु भएन भने छोडिदिनुहोस्। बन्यो। आज कुलमान दाई, बालेनजी, रविजी मात्रै होइन, विकल्प र यो देशको परिवर्तन चाहने एमाले भित्रका साथीहरू पनि आउनुहोस्, माओवादी भित्रका साथीहरू पनि आउनुहोस्, समाजवादी भित्रका साथीहरू पनि आउनुहोस्, सबै विधाका मान्छेहरू आउनुहोस्, एक ठाउँ बसौँ, छोडिदिउँ, कसलाई छोडिदिउँ। यो देशलाई अपराध गर्न पल्केकाहरू, यो देश लुटेर जीवन पाल्न र विदेशमा पैसा थन्क्याउन पल्केकाहरू, परिवर्तन नचाहनेहरू, वृद्ध पुस्तालाई राज्य सत्ता जिम्मा लगाउनेहरू, यिनीहरू एक ठाउँ छोडिदिउँ, ती मुठीभर हुनेछन्। म हेर्छु, म त्यो पार्टीको सदस्य नभए पनि यो मेरो देशभित्रको एउटा पार्टी हो, त्यसमा हुने अवस्थाले आज मलाई पनि पोल्छ। नेपाली कङ्ग्रेस पार्टी अब पनि शेरबहादुर देउवा र आर्जुको रजगजमा नेपाली कङ्ग्रेस चल्नुपर्छ भन्दा बीपीको चिन्तन कहाँ पुग्यो? म नेपाली कङ्ग्रेसका साथीहरूलाई भन्छु, यो लाज लजाउने काम नगर्नुहोस्, छोड्नुहोस्, बरु एकै ठाउँ बसौँ, तर भन्नुहोस्, तान्नुहोस्, ठेल्नुहोस्। अब त्यो पुस्ताले मेरो पुस्ताको, हाम्रो पुस्ताको नेतृत्व गर्न सक्दैन र गर्नु हुँदैन। यो कुरा तपाई हामीले देशभरि आज बुझाउनु पर्छ। हेर्नुहोस्, हामीले बुझाइएन भने अब बुझाउनेहरू कोही पनि छैन। हेर्नुहोस्, फेरि तपाईँहरू प्रश्न जोड्नुहोला खड्ग प्रसाद ओलीकै बारेमा। यो नाम धेरै लिन पनि कठिन छ, नलिँदा पनि इतिहासमा 77 जना व्यक्तिको नरसंहार गर्ने, 1200 भन्दा मान्छे माथि मान्छेलाई गोली हान्ने, 800 जना अपाङ्ग बनाउने र आज म तपाईँहरूसँग बोल्दै गर्दा पनि 400 जना चान्चुन नेपालको विभिन्न हस्पिटलमा उपचार गरिराखेका अवस्थाका मानिसहरू, युवाहरू छन्। तिनीहरूका बारेमा कहिल्यै दुख मनाउ नगर्ने र मिडियामा गएर अनि अट्टहासको त्यो रावणको हाँसो जस्तो हाँस्ने र नेपालीमाथि खिल्ली गर्ने पात्र हुनुहुन्छ। म कुनै पनि व्यक्तिको विरोध गर्दिनँ थिएँ, तर खड्ग प्रसाद ओली व्यक्ति होइन, प्रवृत्ति हो। देश समाप्त गर्ने एउटा यो देशको नरसंहारकर्ता हो। मैले भन्नुपर्छ, बङ्गलादेशमा एउटा त्यस्तै व्यक्तिले नरसंहार गरेका थियो नि, त्यहाँको अदालतले मृत्युदण्ड दियो। अनि यो मेरो नरसंहारकर्ता बयान गर्न जान्न भन्छ। उठ्नुहोस् नेपाली नागरिकहरू, अब सबै हामी झापा 5 वासी उठ्छौँ, नेकपा एमालेका कार्यकर्ता उठ्नुहोस् र भनौँ, संसारलाई खिल्ली नउडाउँ। हामीले यो देश संसारमा चिनाएको डेमोक्रेट कन्ट्री भनेर, प्रजातान्त्रिक मुलुक भनेर आज हामीले संयुक्त राष्ट्र सङ्घको सदस्य पाएको, हामी प्रजातन्त्र, विधिको शासन र अदालतलाई मान्छौँ भनेर संसारका लाई हामीले बुझाएको जुन सिद्धान्त छ, त्यो सिद्धान्तको विरुद्धमा खड्ग प्रसाद ओली जाँदै हुनुहुन्छ भने यो व्यक्तिमाथि, यो एउटा व्यक्ति भनेर नसम्झौँ। यो हाम्रो देशको स्वाधीनता, यो देशको इज्जत, यो देशको महिमा, यो देशको दासत्वबाट माथि उठेको लोकतन्त्र र विधिको शासनको खिल्लीकर्ता हो भन्ने कुरा संसारमा गलत चाहिँ लेसन जान्छ। यसले के हुन्छ? विकासका लागि हामी अन्तर्राष्ट्रिय साझेदार गर्न खोज्दैछौँ, हामीले यो देश बनाउन खोज्दैछौँ, यो देशको भविष्य परिवर्तन गर्न खोज्दैछौँ। विज्ञान, प्रविधि र सूचना संसारबाट ल्याएर नेपाललाई एउटा विकसित मुलुक बनाउन खोज्दैछौँ। तर खड्ग प्रसाद ओली जस्ता प्रवृत्तिहरू र कानुन विरोधी शक्तिहरू यो देशमा छन् र तिनीहरूको तागतले भ्याउने भयो भन्ने लेसन संसारमा गयो भने ती दात्री निकाय र संस्थाहरू पनि हामीप्रति विचलित हुन सक्छन्। त्यसैले नेपालको भाग्य भविष्यका लागि असर गर्ने त्यो प्रवृत्तिलाई कार्की आयोग हुँदै नेपालको स्वतन्त्र न्यायपालिकालाई जिम्मा लगाउँ। मैले आज कुनै उत्तेजना र आवेगमा भनेको छैन। उहाँले के गर्नुहुन्न, खड्ग प्रसाद ओलीले के गर्नुहुन्छ भन्ने होइन, के गर्नुहुन्न भन्ने हो। म एउटा तपाईँहरूलाई सानो उदाहरण भन्छु, फेरि उहाँको दम्ब होला, मैले झापामा केही गरेको छ, के गरेका छ, नगरेका चाहिँ के छ, उहाँले के गर्नुभयो हेर्नुहोस् है। आदिवासी रङ्गशाला निर्माण हुँदै थियो, त्यहाँ आदिवासीहरू छौँ, आदिवासीहरूको बसोबास छ, आदिवासीहरू पहिचान खोज्दैछौँ र खोज्दै थिए।
उहाँले सुई आएर के गरिदिनु भयो? मदन भण्डारी रङ्गशाला भन्नुभयो। न त्यहाँ मदन भण्डारी जन्मेको, न त्यहाँ मदन भण्डारी हुर्केको, न मदन भण्डारीको सालनाल गाडिएको, न मदन भण्डारीको अस्तु ल्याएर गाडिएको, न मदन भण्डारीको सम्पत्ति र पैसा भएको। त्यो ठाउँमा त मेरो ठाउँका आदिवासी र जनजातिहरूको जीवन गाडिएको छ। मेरो ठाउँका आदिवासी र जनजातिको त्यहाँ चाहिँ नङ्ग्रा कोटिएका छन्। मेरै ठाउँका आदिवासी र जनजातिहरू त्यहाँ मृत्युवरण गरिसके पछाडि उहाँहरूकै चाहिँ अस्तु त्यहाँ राखेको छ। यस्ता चिज कुल्चिने, नागरिकलाई नागरिकको दर्जामा नराख्ने व्यक्ति आज यो देशको नरसंहारकर्ता हो। सबैलाई चेतना होस्। म झापा 5 को भएकाले म राम्ररी जान्दछु। खड्गप्रसाद ओलीसँगै 2032 सालमा सुकुम्बासीहरूलाई अगाडि लगाएर यो देशको सिंहासनमा बस्ने खड्गप्रसाद ओलीका विरुद्धमा आज त्यहाँका सुकुम्बासीहरूको आवाज, त्यहाँका भूमि विहीनहरूको आवाज मैले बुझेको छु। के गर्नुभएछ? तालै पछि जाने, सुकुम्बासीलाई लाल पूर्जा दिन्छु भन्ने, दमकको अगाडिपट्टि जाने, यो चिया बगानदेखि यताको जग्गा सबै तिमीहरूका नाममा लाल पूर्जा दिन्छु भन्ने, भोट लिने, अनि 5 वर्ष भएपछि नजाने। एवं रीतिले गर्दै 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 32 सालदेखि आजका दिनसम्म खड्गप्रसाद ओलीले हामीलाई गरेको अपराध अब असह्य छ भनेर मलाई त्यहाँका प्रत्येक सुकुम्बासीहरूले भन्नुहुन्छ। मैले अस्ति आश्वस्त गरेँ, मैले उहाँहरूलाई भने यो अगाडिको टी स्टेट भनेको राजा महाराजाका नामको हिमालयन टी गार्डनको नाममा जुनसुकै नाममा राखियो छ। यो राजाले कसैसँग किने हो? होइन। कसैसँग खरिद गरे हो? होइन। सत्तामा रहँदाखेरि आफ्नो हो भनेर चाहिँ आँखा गाडेर राम्रो धनमाललाई हात पारे हो? हो। यही चिया बगान रुगेर आजसम्म बसेका, चिरकालीन भोगाधिकारमा बसेका तपाईँ हामी होइनौँ? हौँ। अब हामीलाई लाल पूर्जा दिन कसले रोक्यो? खड्गप्रसाद ओलीले। किन रोक्या? चिया बगान बेची खानलाई, गिरिबन्धु टी स्टेट जस्तो बनाउनलाई। सबै नागरिकले बुझ्नु भएको रहेछ। आज मेरो एउटा वचनबद्धता मैले झापामा जाहेर गरेँ, एउटा वकिल भएका हैसियतले मैले त्यहाँ भने, हेर्नुहोस् जाउँ, नेपालको सर्वोच्च अदालत छ, कानुन छ, विधि छ, नियम छ, पद्धति छ, तपाईहरूका नामबाट मुद्दा लड्छु म, हाल्छु, तर जसको बास छ त्यसको नाममा लाल पूर्जा दिने अधिकार रोक्नु हुँदैन भनेर खड्गप्रसाद ओलीले किन नगर्या? बिर्तामोड एरिया गए, मेरो घर गाउँ टोल छिमेक सबै त्यहाँ हुनुहुन्छ। 1400 घर धुरी आज जग्गा रोक्का छ, 1400 घर धुरी। कसका कारणले? खड्गप्रसाद ओलीका कारणले। किन? गिरिबन्धु टी स्टेटका नाममा उहाँले गरेको बेइमानीका कारण आज 1400 घरधुरीहरू अलपत्रमा छन्। अनि फेरि खड्गप्रसाद ओली झापा झर्ने हल्ला सुन्दैछु, आउनु होला, तर नागरिक बुझ्ने छन् है। अब नागरिकले बुझिसकेका छन्। त्यसैले यो चिज विचार गर्नुहोला। आज एउटा कुरा म तपाईहरूलाई भन्नुपर्छ, तपाईहरू मार्फत देशवासीलाई भन्नुपर्छ, खड्गप्रसाद ओलीले निर्वाचन भान्ने षड्यन्त्र गर्दै थिए। हामी एक ठाउँ भयौँ, भन्यौँ यो राज्य व्यवस्थालाई, तपाईहरूले निर्वाचनको दाहिने देब्रे लाग्नुभयो भने जेन्जी विद्रोहभन्दा माथि जानुपर्ने परिस्थिति निर्माण हुन्छ भन्यौँ। यो हाम्रो आवाज मात्रै थिएन। हामीले बङ्गलादेशमा निर्वाचन नहुँदाको परिणाम र श्रीलङ्कामा निर्वाचन हुँदाको परिणाम हामीले हेरेका थियौँ, संसारका विद्रोहहरू हेरेका थियौँ, पढेका थियौँ। अन्तत निर्वाचन हुने दिन आयो। आज निर्वाचन हुन लाग्दा खड्गप्रसाद ओलीले के तिगडम राज्यलाई फ्याँक्दै हुनुहुन्छ? राष्ट्रिय सभाको निर्वाचन गर्ने भन्दै हुन्छ। किन गर्ने? यो देशले नयाँ चिज खोज्दैछ, फेरि पुरानैको आलिमुवालीका लागि आज राष्ट्रिय निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन किन गर्नु पर्यो? रोक्नुहोस्, फागुन 21 पछाडि गरौँ, राष्ट्रिय सभाको निर्वाचन गर्ने कि राष्ट्रिय सभा फ्याँक्ने हामी निर्णय गर्छौँ। प्रदेश सभाको निर्वाचन गर्ने कि प्रदेश सभा परिवर्तन गर्ने हामी निर्णय गर्छौँ। म अहिलेको सरकारलाई पनि आह्वान गर्छु तपाईँहरूको मिडिया मार्फत, समय अनुसार काम गर्नुपर्छ। आज यो देशलाई निकास दिने दिन बेलामा फेरि काङ्ग्रेस एमालेका मान्छे ल्याउनका लागि राष्ट्रिय सभाको निर्वाचनको आज आवश्यकता हो कि फागुन 21 को निर्वाचनको आवश्यकता हो? सरकारले सुनोस्, सरकारले मनन गरोस्, परिवर्तित परिस्थितिलाई हेरोस्। हामीलाई थाहा छ राष्ट्रपतिका अहिले पछिल्ला गतिविधिहरू वा कुनै दलको भएर आज उहाँको प्रस्तुति देख्दैछु म, नेपाली नागरिकले देख्दैछन्। परिवर्तनलाई संस्थागत नगर्न खोज्दै हुनुहुन्छ। राष्ट्रपतिज्यू, तपाईँको कार्यकाल अझै बाँकी छ, आधा कार्यकाल सकिया छैन र नेपालको संविधानले नागरिकको पक्षमा राष्ट्रपति भएन भने, नागरिकको पक्षमा काम नगर्दा र संविधानको संरक्षण नगरिकन कुनै दल वा झुन्डको या पुरानाहरूको संरक्षण गर्न लाग्नुभयो भने संविधान एकचोटि एका गर्नुहोला, होइन भने परिवर्तन आयो र परिवर्तन हुन्छ। म तपाईहरुलाई भन्छु, घुमाइ फिराइ विषय एउटै ठाउँमा जान्छ। आज विकल्पहरू एक ठाउँ हुँदै गर्दाखेरि रातारात बैठक गरे एमाले र कंग्रेसले, अनि भने हिसाब गरे 83 काङ्ग्रेसले लिने, 82 एमाले लिने, देशभरि हामी एक ठाउँ भएर जाउँ भनेर उहाँहरू सुरु गरे। मैले थाहा पाउँदैछु तपाईहरू 83 र 82 कता कता गर्नुहुन्छ तपाईहरूको कुरो, तर नेपाली नागरिकले अब तपाईहरूको 84 गर्छन्, तपाईहरूलाई मत दिँदैनन्। तपाईहरूको 84मा के के कुन दुनामा के कुन टपरीमा के राख्नुपर्छ र कहाँ लगेर मन्साउनुपर्छ नेपाली नागरिकले बुझ्या छ। त्यसैले कंग्रेस एमाले भित्र रहेका युवा पुस्ता परिवर्तनलाई चाहने र अब यो देशको निकास खोज्नुपर्छ भन्ने नागरिकहरूले हेक्का राख्नुहोस्। अलोकतान्त्रिक चिजलाई गति दिने नाममा बेइमानी नगर्नुहोस्। अहिले वैकल्पिक राजनीति चेतलाई संस्थागत गरेर मूलधारको राजनीति गर्नका लागि हामीसँग ब्याक गियर नभएको राष्ट्रिय स्वतन्त्र पार्टी अझ जिउँदो छ। होलान् गल्ती कमजोरी सागरमा, गल्ती कमजोरी सागरको कुनै छेउको छाल अलिक बढी बढ्ला, कुनै छाल ठाउँको छाल घट्ला, तर बेइमानी गर्ने चोट हामीलाई छैन र गर्दैनौँ। कता कता सञ्चार माध्यममा हेर्दै थिएँ र साथीहरूको कुरा पनि सुन्दै थिएँ, होइन समानुपातिकको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि केही विवाद देखियो रे। सामान्य विवाद देखिनु, सामान्य किसिमका तपाईँको चाहिँ झमेलाहरू आउनु एउटा कुरा हो, तर राष्ट्रिय स्वतन्त्र पार्टी यति लिबरल छ। हेर्नुहोस् त आज समाजमा जे नामहरू विवादमा आए उहाँहरूले सहस्र छोडिदिनु भयो। म राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिकमा बस्दिनँ। तपाईँहरू हेर्नुहोस् त्रिशला गुरुङलाई, तपाईँहरू हेर्नुहोस् असिफ शाहलाई, तपाईँहरू हेर्नुहोस् चाहिँ हाम्रो ढकाल लगायतका साथीहरूले हामी होला काम गर्दै जाँदा वरपर भयो भने पनि तपाईँहरूले आजै म भन्छु, आम नेपाली नागरिकहरूप्रति म अपिल पनि गर्छु, हामी मान्छे हो, कहीँ पुग्दा सामान्य गल्ती भयो भने त्यहीँ अलर्ट गराउनुहोस्। हामी सच्चिन, सुध्रिन र फिर्केर फेरि मूल बाटोमा हिँड्न तयार छौँ। तर पुराना तयार छन्? छैनन्। बरु के गर्न सुरु गर्दैछन्?